नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको क्लासमा म हार्दिक स्वागत गर्दछु। आज मैले यहाँहरू समक्ष लिएर आएको छु क्लास 10 को कम्पोजिट फङ्सनको पार्ट 2 भिडियो। यस भिडियोमा मैले लिएर आएको छु इम्पोर्टेन्ट इम्पोर्टेन्ट सर्ट क्वेसनहरू। ल, आजको क्वेसन नम्बर 1 रहेको छ लेट एफ, हैन, f is a function from R to R, हैन, real number to real number, and g is another function from R to R, real number to real number. Be two function, दुईटा फङ्सनहरू छन्, defined by fx is equal to x plus 1, fx भनेको कति छ? X plus 1 छ, algebraic function, and gx is equal to x cube छ, हैन, gx भन्ने फङ्सन छ जसको एक्सप्रेसन रहेको छ x cube. हामीलाई निकाल्नु पर्ने फाइन्ड ए नम्बरमा GOF x, हैन, अनि बी नम्बरमा FOG of x, अनि सी नम्बरमा के GOFX is equal to FOG x हुन्छ त भन्ने क्वेसन रहेको छ। अब लागौँ सोलुसनतिर। ल, सोलुसन here, ल यहाँ के दिएको छ भन्दाखेरि एफएक्स दिएको छ। ल, f of x is equal to x plus 1, त्यस्तै गरी g of x is equal to x cube दिएको छ, हैन। ल, अब ए नम्बरको सोलुसन निकालौँ पहिला। ए नम्बरमा के भनेको छ भन्दाखेरि ल GOF of x is equal to कति हुन्छ यो निकाल भनेको छ, हैन। ल, अब now GOF of x यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि जी लेखेर अनि ब्राकेटभित्र एफएक्स लेख्न सकिन्छ, हैन। ल, अब जी को जी नै लेख्छौँ, एफएक्सको भ्यालु कति छ त हेरौँ त, यहाँ एक्स प्लस 1 छ कि छैन? हो, एफएक्सको ठाउँमा हामी एक्स प्लस 1 लेख्छौँ, हैन। ल, अब जी एक्स प्लस 1 आयो। अब जिएक्स भनेको कति छ हेर्नु त, एक्स क्युब छ कि छैन? Gx is equal to x cube छ, हैन। Gx is equal to x cube छ, हैन। Gx is equal to x cube छ भने जिएक्स प्लस 1 कति हुन्छ त? अब एक्स प्लस 1 लगेर एक्सको ठाउँमा पुट गर्ने, हैन। ल, एक्स प्लस 1 को होल क्युब भयो, हैन। ल, ए प्लस बी को होल क्युब भयो। ए प्लस बी को होल क्युबको फर्मुला के हुन्छ त? अब लगाउनु पर्यो ए प्लस बी को होल क्युबको फर्मुला। ल, ए प्लस बी को whole cube is equal to के छ फर्मुला भन्दाखेरि ए क्युब प्लस, ल यता लेखेँ मैले 3 a square b plus 3 a b square plus b cube हो नि त। त्यो फर्मुला लगाउनु पर्यो। यहाँ ए भनेको एक्स छ, बी भनेको 1 छ, ए क्युब भनेको x cube plus 3 a square भनेको एक्स स्क्वायर इन्टु बी भनेको 1 प्लस 3 ए भनेको एक्स, बी स्क्वायर भनेको 1 को स्क्वायर प्लस बी क्युब भनेको 1 को क्युब। अब यो कति हुन्छ त भन्दाखेरि सिम्प्लिफाई गर्दा x cube plus 3 1 जा 3 x square plus 1 square भनेको 1 हुन्छ, 3 इन्टु 1 3 अनि एक्स प्लस 1 को क्युब भनेको 1 हुन्छ, हैन। ल, हामीसँग कति आयो त भन्दाखेरि जिओएफ एक्सको भ्यालु आयो, हैन। ल, अब बी नम्बरमा सोधेको छ, के सोधेको छ बी नम्बरमा भन्दाखेरि बी नम्बरमा सोधेको छ एफओजिएक्स निकाल्नुहोस् भनेर। एफओजिएक्स, हैन, कसरी निकाल्ने त भन्दाखेरि ल मैले यहाँ सोलुसन सुरु गरिहालेँ है त। ल, एफओजिएक्स ल is equal to what, हैन। ल, now एफओजी अनि एक्स, हैन। ल, यसलाई हामी लेख्न सक्छौँ कसरी भन्दाखेरि एफ लेखेर अनि जिएक्सलाई फेरि अर्को ब्राकेटभित्र, हैन। ल, पहिला ब्राकेटभित्रको भ्यालु राख्नु पर्यो नि त। एफको एफ, जिएक्सको भ्यालु कति छ? जिएक्सको भ्यालु छ एक्स क्युब, हैन। ल, जिएक्सको भ्यालु राख्नु पर्यो एक्स क्युब। किन भन्दाखेरि because gx is equal to x cube छ। अब हामीलाई एफ एक्स चाहियो नि त। एफ एक्स भनेको कति छ त भन्दाखेरि एक्स प्लस 1 छ। अब यहाँ एफ एक्स क्युब, एक्स क्युब भनेको त एक्सको भ्यालु हो नि त, हैन र? ल, अब हामी एक्सको ठाउँमा एक्स क्युब राख्छौँ, हैन। यो fx is equal to x plus 1 छ, एक्सको ठाउँमा कति राख्छौँ त? एक्स क्युब राख्छौँ, ब्राकेटभित्र जति छ त्यति राख्छौँ, हैन। ल, ब्राकेटभित्र जति छ त्यति राख्दाखेरि एक्सको ठाउँमा एक्स क्युब राख्दाखेरि एक्स क्युब भइहाल्यो अनि प्लस वान। किन भन्दाखेरि fx is equal to x plus one छ हैन, यो ब्राकेटको एक्स हो हैन, एक्स प्लस वान आयो। Therefore FOG x is equal to x cube plus one आयो। अनि सी नम्बरमा के भनेको छ त? के जिओएफएक्स र एफओजिएक्स इक्वल हुन्छ त भनेको छ। ल जिओएफएक्सको भ्यालु आयो हैन, ल कति आयो जिओएफएक्सको भ्यालु भन्दाखेरि, ल यसलाई सँगै राखौँ है त। ल जिओएफएक्सको भ्यालु आयो x cube plus three x square plus three x plus one आयो हैन। अनि एफओजिएक्सको भ्यालु आयो बी नम्बरमा कति आयो भन्दाखेरि एक्स क्युब प्लस वान आयो हैन। ल इक्वल छ त यिनीहरू दुईटा? छैन, नो छैन, इक्वल भएन, इक्वल भएन। देयरफोर हामी के लेख्न पाउँछौँ भन्दाखेरि GOF x is not equal to FOG x, यस्तो लेख्न पाउँछौँ हामी। इक्वल भएन हैन, इक्वल हुँदैन जिओएफएक्स र एफओजिएक्स भन्ने कुरा। यसरी हामीले क्वेसन नम्बर 1 सल्भ गर्यौँ। अब लागौँ क्वेसन नम्बर 2 मा। ल क्वेसन नम्बर 2 रहेको छ, कस्तो रहेको छ भन्दाखेरि if f is a function from real number to real number and g is also a function from real number to real number, be two functions defined by fx is equal to 2x plus 3 and gx is equal to 2x minus 1. Find the value of GOF 3 A नम्बरमा, B नम्बरमा GOF minus 2 छ। अब लागौँ यसको सोलुसनतिर। ल अब यसको सोलुसन here. अब हामीलाई के दिएको छ त? एफएक्स दिएको छ कति भन्दाखेरि 2x plus 3, अनि त्यसपछि gx दिएको छ कति? 2x minus 1, 2x minus 1। अनि ए नम्बरमा के निकाल्नु छ त? ल ए नम्बरमा निकाल्नु छ GOF of 3 is equal to what हैन। त्यस्तै गरी अब बी नम्बरमा के निकाल्नु छ? ल GOF of minus 2 निकाल्न छ। ल पहिला ए नम्बरमा लागौँ। ल ए नम्बरको लागि now GOF हैन, अनि ब्राकेटमा 3 is equal to यसलाई लेख्न पाइन्छ कसरी भन्दाखेरि जी लेख्ने अनि यसलाई ब्राकेटमा एफ थ्री लेख्ने, GF three. अब यति गरिसकेपछि दुईटा फङ्सन भयो जी र एफ। अब भित्र एफ थ्री छ नि, अब हामी एफ थ्रीको भ्यालु त निकाल्न सक्छौँ, किन भन्दाखेरि एफएक्स is equal to कति छ? एफएक्स is equal to कति छ त? ल fx is equal to 2x plus 3 छ। अब एफ थ्री निकाल्न पर्यो भने के गर्छौँ हामी? एक्सको ठाउँमा थ्री पुट गर्छौँ, 2 इन्टु 3 प्लस 3 हुन्छ हैन। ल एफ थ्री भनेको कति भयो त? 2 टाइम्स 3 प्लस 3 भयो हैन। ल अब जी भयो ब्राकेटभित्रको 2 3 जा 6 प्लस 3 कति हुन्छ त? 6 प्लस 3 9 हुन्छ, जी नाइन भयो। अब जी नाइन निकाल्न हामीलाई जिएक्स चाहियो। जिएक्स भनेको कति छ? ल gx is equal to 2x minus 1 छ। अब जी नाइन भनेको एक्सको ठाउँमा नाइन पुट गर्न पर्यो हैन। ल बोथ साइडमा पुट गर्न पर्यो नि त, 2 इन्टु 9 माइनस 1। अब जी फङ्सन रहँदैन अब यहाँनिर हैन, जी त सकिन्छ। अब यहाँनिर जिएक्स भनेको टु एक्स माइनस वान छ, टु इन्टु एक्स भनेको नाइन माइनस वान हैन, टु नाइन चाहिँ एट्टिन माइनस वान कति हुन्छ त? 17 हैन। ल दियरफोर कति आयो त? जिओएफ ल थ्रीको भ्यालु आयो 17 हैन। ल अब हामी त्यस्तै गरी अर्को गरौँ बी नम्बरमा। ल अगेन बीमा के दिएको छ भन्दाखेरि के निकाल्ने भनेको छ भन्दाखेरि GOF minus 2 is equal to what. यसलाई पनि गरौँ यस्तै गरेर हैन, यस्तै टेक्निक लगाएर। ल now ल जिओएफ माइनस टू ल हामी लेखौँ अब ब्राकेटमा हैन। ल पहिला जी लेखौँ अनि ब्राकेटभित्र एफ माइनस टू लेखौँ हैन। ल अब जी त बाहिर छँदैछ, अब एफ माइनस टूको भ्यालु एफ माइनस टू कसरी निकाल्ने त हेरौँ त। एफएक्स भनेको त टु एक्स प्लस थ्री छ हैन, एफ माइनस टू भनेको एक्सको ठाउँमा कति राख्ने? माइनस टू राख्ने हैन। ल टू छँदैछ इन्टु एक्सको ठाउँमा माइनस टू अनि प्लस थ्री भइहाल्यो हैन। ल यो माइनस टू भयो। अब जी भइहाल्यो। अब टू इन्टु माइनस टू कति हुन्छ त? माइनस फोर प्लस थ्री हैन।
ल, अनि जी को भ्यालु कति भयो? माइनस 4 र प्लस 1 माइनस 1 भयो। अब जी माइनस 1 निकाल्न पर्यो। ल, यतापट्टि लेखेँ है मैले, यहाँनिर ठाउँ छ। जी माइनस 1, जी एक्स भनेको कति छ? ल, जी एक्स भनेको त टु एक्स माइनस 1 छ। अब जी माइनस 1 भनेको कति हो त? एक्सको ठाउँमा माइनस 1 पुट गर्ने, टु इन्टु माइनस 1 अनि माइनस 1। पहिला यो मल्टिप्लाई गर्नु पर्यो अगाडिको, होइन? ल, यस्तै गरी टु इन्टु माइनस 1, ल माइनस 1 अनि माइनस 1 छँदैछ। एक्सको ठाउँमा हामी कति राख्यौँ त? माइनस 1 पुट गऱ्यौँ, होइन? अब मल्टिप्लाई गरौँ, टु इन्टु माइनस 1 कति हुन्छ? ल, माइनस 2 अनि यो माइनस 1 छँदैछ। माइनस 2 र माइनस 1 कति हुन्छ त? माइनस 3 हुन्छ। ल, अब हाम्रो लास्टमा देयरफोर जिओएफ, होइन, GOF minus 2 is equal to कति भयो त आन्सर? माइनस 3 भयो। ल, अब हामी क्वेसन नम्बर 2 पछाडि अब हामी गरौँ क्वेसन नम्बर 3, होइन? ल, क्वेसन नम्बर 3 यस प्रकार रहेको छ। Find the value of x if fx is equal to 4x plus 5 अनि gx is equal to 6x plus 3 and GOF of x is equal to 75। यस्तो रहेछ। तर हामीलाई निकाल्नु पर्ने x को भ्यालु। ल, यसको सोलुसनतिर लागौँ। सोलुसन here, अनि fx is equal to कति छ त? ल, 4x plus 5 छ अनि gx is equal to 6x plus 3 छ। अनि के छ त? GOF of x composite function हो यो। GOF भनेको कति छ त? 75 छ। अनि निकाल्नु पर्ने हामीलाई x को भ्यालु हो, होइन? x को भ्यालु what. अब हामी के गरौँ, यहाँबाट स्टार्ट गर्छौँ कम्पोजिट फङ्सनबाट, है त। ल, now GOF of x is equal to हामी यसलाई कसरी लेख्छौँ? जी लेख्छौँ, ब्राकेटमा एफएक्स लेख्छौँ। ल, ब्राकेटमा एफएक्स। अनि अब हामी एफएक्स को भ्यालु, जी त छँदैछ, एफएक्स को भ्यालु हेरौँ। एफएक्स को भ्यालु कति छ त? 4x plus 5 छ। ल, 4x plus 5 राख्यौँ, किनभने यो एफएक्स को भ्यालु हो, होइन? एफएक्स को भ्यालु कति हो त? 4x plus 5 हो। एफएक्स को ठाउँमा हामी 4x plus 5 राख्यौँ। अब gx को भ्यालु कति छ त? ल, gx is equal to 6x plus 3 छ। एक्सको ठाउँमा यहाँ कति छ त? 4x plus 5 छ। अब एक्सको ठाउँमा हामी 4x plus 5 राख्छौँ, दुईटै एक्समा, यहाँ पनि, होइन? ल, अब यहाँनिर अगाडि राख्दाखेरि त जी 4x plus 5 आउँछ। अब पछाडिको हामी यहाँ राख्छौँ एक्सको ठाउँमा 4x plus 5 अनि जी हट्छ। ल, अब जी 4x plus 5 छ, होइन? ल, जी एक्स भनेको छ त? 6x plus 3 छ। अब एक्सको ठाउँमा लगेर हामी के राख्छौँ त? 4x plus 5 राख्छौँ एक्सको ठाउँमा लगेर, होइन? ल, 6 को 6 हुन्छ। अब योनिर यहाँनिर ल 6 यो एक्सको ठाउँ भयो, ल प्लस 3। जी एक्स भनेको के छ त? 6x plus 3 हो। अब एक्सको ठाउँमा कति राख्ने त भन्दाखेरि यहाँ ब्राकेटमा कति छ? ल, 4x plus 5 छ, ए राख्ने, होइन? ल, अब ब्राकेट खोलौँ, 6 4 जा 24 एक्स प्लस अनि 6 5 जा 30 अनि प्लस 3 is equal to कति भयो त? 24 x plus 33 भयो। अगाडि यो जिओएफएक्सको भ्यालु कति छ त? यहाँनिर क्वेसनले दिएछ त 75 छ। ल, यसलाई अगाडि 75 लेखौँ, होइन? ल, अर अब सबैलाई अगाडि लेखौँ, 24 x plus 33 is equal to 75, किन हामीलाई एक्सको भ्यालु निकाल्नु छ त, होइन? ल, 24 x is equal to 75, 33लाई पछाडि जाँदा minus 33 or 24 x is equal to 75 minus 33 कति हुन्छ त? ल, 5मा 3 गएपछि 2 अनि 7मा 3 गएपछि माइनस गएपछि 4, 42 भयो। Or x is equal to 42 upon कति? अपन 24, 24 अपनमा जान्छ। अब क्यान्सल गरौँ तल र माथि, 6ले खान्छ दुईटैलाई, 6 7 जा 42, 6 4 जा 24। देयरफोर एक्सको भ्यालु कति आयो त भन्दाखेरि x is equal to 7 upon 4। यसरी हाम्रो क्वेसन नम्बर 3 को आन्सर कति आयो त? एक्सको भ्यालु 7 अपन 4 आयो। यसरी हाम्रो क्वेसन नम्बर 3 पनि के भयो? सल्भ भयो। अब लागौँ क्वेसन नम्बर 4 मा। आजको क्लासको लागि यो अन्तिम क्वेसन रहेको छ विद्यार्थी भाइ बहिनीहरू। ल, क्वेसन नम्बर 4 कस्तो छ भनेपछि हेरौँ है त। If fx is equal to px plus 8 छ, होइन?
अनि gx is equal to कति छ? 3x plus 5 छ। त्यस्तै गरी GOF of 3 हैन कति छ? 60 छ। Then find the value of p, p को भ्यालु निकाल्न पर्यो हैन। यसमा क्वेसन नम्बर 3 जस्तै गरेर ल गरौँ है त। ल सोलुसन here, अब fx is equal to कति छ गिभनमा भनौँ त px plus 8 छ। अनि त्यस्तै गरी gx कति दिएको छ? 3x plus 5 छ। अनि त्यस्तै गरी अर्को पनि दिएको छ GOF हैन of 3 is equal to 60 दिएको छ। अनि find the value of p, p को भ्यालु कति हुन्छ निकाल्नु पर्नेछ हैन। ल अब हामी सुरु गर्छौँ यो कम्पोजिट फङ्सनबाट हैन। ल now composite function कति दिएको छ त? GOF of 3 is equal to, ल यसलाई हामी ल यस्तो प्रकारले पनि गर्न सकिन्छ, ल यसरी पनि गरौँ। ल is equal to 60 दिएको छ। अब हामी लेफ्ट ह्यान्ड साइडको लागि मात्रै निकालौँ, राइट ह्यान्ड साइडलाई केही नगरौँ। ल GOF 3लाई हामी लेख्न सक्छौँ जी अनि ब्राकेटमा F3 हैन is equal to 60 और जी छँदैछ F3 को भ्यालु। अब एफ एक्स भनेको कति छ त? ल पिएक्स प्लस 8 छ, F3 भनेको एक्सको ठाउँमा 3 राख्ने, p into 3 plus 8 हो हैन। ल F3 भनेको कति हो? P into 3 plus 8 हुन्छ हैन, is equal to 60। अब यसलाई सिम्प्लिफाई गरौँ, ब्राकेटभित्रको जी या पी इन्टु 3 भनेको 3p plus 8 is equal to 60 भयो। अर अब जिएक्सको फर्मुला के छ? जिएक्सको भ्यालु कति छ? ल 3x plus 5 छ। अनि यहाँनिर एक्सको ठाउँमा 3p plus 8 छ भने एक्सको ठाउँमा कति राख्छौँ त हामी? ल 3p plus 8 राख्छौँ दुइटै एक्समा हैन। यसमा अब हाम्रो यो अगाडिको त छँदैछ, राख्नु पर्दैन, हामी पछाडिकोमा राखेपछि भइहाल्छ हैन। 3x plus 5 राख्छौँ। ल अब 3 हैन, जिएक्स भनेको 3 के हो? 3x हो, एक्सको ठाउँ खाली राखौँ। ल 3x plus 5 हो is equal to 60। अब एक्सको ठाउँमा यहाँ कति छ त? यहाँ 3p plus 8 छ हैन, यही लेखौँ न त, 3p plus 8 लेखौँ हैन, किनभने यहाँनिर हामीलाई जी 3p plus 8 निकाल्नु छ हैन। ल अब ब्राकेट ओपन गरौँ, 3ले खोलौँ, 3 3 जा 9p plus 3 8 जा 24 प्लस यो 5 त बाहिर, यसलाई मल्टिप्लाई गर्ने होइन फेरि, अनि is equal to 60 और 9p plus 24 र 5 प्लस गर्दा कति हुन्छ? 29 is equal to 60 और 9p is equal to अब 60 भइहाल्यो प्लस 29 अर्को साइडमा जाँदा माइनस 29 हुन्छ। अनि p is equal to or ल p is equal to कति हुन्छ त? 60 माइनस 29 31 हुन्छ। अनि यो 9 के हुन्छ त? पछाडि जाँदा अपनमा जान्छ हैन, 10मा 9 गएपछि 1 भयो, अनि यहाँ कति बाँकी रह्यो त? 5, 5मा 2 गएपछि 3 भयो। ल 31 अपन 9। ल देयरफोर भ्यालु अफ पी कति आयो त? पी को भ्यालु कति आयो? 31 अपन 9। यही हाम्रो आन्सर हुन्छ। यसरी हामीले आज चारवटा क्वेसनहरू सल्भ गऱ्यौँ हैन। आजको लागि हाम्रो क्लास यति नै विद्यार्थी भाइ बहिनीहरू। अब म फेरि कम्पोजिट फङ्सनको अर्को पार्ट 3 लिएर छिट्टै उपस्थित हुने बाचा गर्दै आजको क्लासबाट बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।